नेपालबाट तेस्रो मुलुकमा हुने निर्यातमा 31.78 प्रतिशतको वृद्धि, कुल व्यापार घाटा 7 खर्ब 23 अर्ब रुपैयाँ पुग्यो। अधिक तरलता दबावले बैंकहरुको समग्र नाफामा कमी, कर्जा नोक्सानी व्यवस्थाको लागि रकम छुट्याउँदा कमी आएको बैंकर्सको दावी, खराब कर्जा 8 प्रतिशतसम्म पुग्ने भनाई। र मन्त्रीहरू औपचारिक कार्यक्रममा अल्झिँदा विधेयकमाथिको छलफल सुस्त भएको सत्तारूढ सांसदहरूको स्वीकारोक्ति, कानून निर्माणको प्रक्रियामा स्वार्थ समूह हावी हुने गरेको दावी। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपालबाट तेस्रो मुलुकमा हुने निर्यात 31.78 प्रतिशतले वृद्धि भएको छ। भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 6 महिनामा निर्यात अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा 31.78 प्रतिशतले बढेको हो। गत आर्थिक वर्षको पुस मसान्तसम्ममा नेपालबाट तेस्रो मुलुकमा 74 अर्ब 96 करोड 80 लाख 79 हजार रुपैयाँ बराबरको सामान निर्यात भएकोमा यो आर्थिक वर्षको सोही अवधिमा 98 अर्ब 78 करोड 92 लाख रुपैयाँ बराबरको सामान निर्यात भएको छ। चालु आर्थिक वर्षको मङ्सिर महिनाको तुलनामा पुससम्ममा निर्यात 25 अर्ब 52 करोड रुपैयाँ बराबरले बढेको हो। मङ्सिर महिनासम्ममा 73 अर्ब 65 करोड 97 लाख रुपैयाँ बराबरको सामान निर्यात भएको थियो। निर्यात बढाउने प्रमुख वस्तुमा भटमास, कार्पेट, सनफ्लावर तेल, अलैँची र चिया रहेका छन्। यो अवधिमा करिब 19 अर्ब बराबरको भटमास निर्यात भएको छ भने 5 अर्ब 61 करोड बराबरको कार्पेट, करिब 5 अर्ब बराबरको सनफ्लावर तेल र 4 अर्ब 56 करोड बराबरको अलैँची र करिब 3 अर्ब बराबरको चिया निर्यात भएको छ। त्यस्तै चालु आर्थिक वर्षको 6 महिनामा निर्यातसँगै आयात पनि बढेको छ। आयात गत आर्थिक वर्षको 6 महिनाको तुलनामा 7.06 प्रतिशतले बढेको छ। गत आर्थिक वर्षको पुस मसान्तसम्ममा 7 खर्ब 68 अर्ब 16 करोड 65 लाख 71 हजार बराबरको वस्तु तथा सामान आयात भएकोमा यो वर्षको पुस मसान्तसम्ममा 8 खर्ब 22 अर्ब 37 करोड 5 लाख 46 हजार रुपैयाँ बराबरको सामान तथा वस्तु आयात भएको छ। चालु वर्षको मङ्सिर महिनाको तुलनामा पुससम्ममा आयात 1 खर्ब 60 अर्ब 88 करोड बराबरले बढेको हो। मङ्सिर महिनासम्ममा 6 खर्ब 61 अर्ब 48 करोड 85 लाख रुपैयाँ बराबरको सामान आयात भएको थियो। पुससम्ममा बढी आयात हुने प्रमुख वस्तुमा पेट्रोलियम पदार्थ, भटमास र सनफ्लावर तेलको कच्चा पदार्थ रहेका छन्। डिजेल 54 अर्ब 36 करोड, पेट्रोल 32 अर्ब 14 करोड, एलपी ग्यास 29 अर्ब 79 करोड, भटमास तेलको कच्चा पदार्थ 20 अर्ब 17 करोड र सनफ्लावर तेलको कच्चा पदार्थ 11 अर्ब 67 करोड रुपैयाँ बराबरको सामान आयात भएको छ। चालु आर्थिक वर्षको 6 महिनामा आयात निर्यात दुवै पर्दा व्यापार घाटा पनि 4.38 प्रतिशतले बढेको छ। यो अवधिमा कुल व्यापार घाटा 7 खर्ब 23 अर्ब 58 करोड 12 लाख 79 हजार रुपैयाँ रहेको छ। गत वर्षको सोही अवधिको तुलनामा यस्तो घाटा 6 खर्ब 93 अर्ब 19 करोड 84 लाख 92 हजार रुपैयाँ बराबर हो। चालु आर्थिक वर्षको 6 महिनामा व्यापार घाटा सबैभन्दा धेरै छिमेकी मुलुक भारतसँग रहेको छ। भारतसँग 4 खर्ब 29 अर्ब 14 करोड रुपैयाँ बराबरको व्यापार घाटा रहेको छ। त्यस्तै अर्को छिमेकी मुलुक चीनसँग पनि 1 खर्ब 58 अर्ब 62 लाख रुपैयाँ बराबरको व्यापार घाटा छ। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले बैंकहरूलाई आफूले लिएको उद्देश्यहरू हासिल गर्ने कुरालाई पहिलो प्राथमिकतामा राखेर काम गर्न आग्रह गर्नुभएको छ। सोमबार काठमाडौँमा कृषि विकास बैंकको 58औं वार्षिक उत्सवको अवसरमा आयोजित एक कार्यक्रममा अर्थमन्त्री पौडेलले बैंकको क्षमता, सामर्थ्य, प्रतिष्ठा र इज्जतलाई पहिलो प्राथमिकतामा राखेर काम गर्नुपर्नेमा आग्रह गर्नुभएको हो। उहाँले बैंक सबल र प्रभावकारी भए मात्रै बैंकका कर्मचारीहरूको इज्जत माथि उठ्ने र बैंकले नागरिकको विश्वास जित्ने भन्दै बैंकका कर्मचारीहरूले पहिलो प्राथमिकता बैंकको उन्नति र प्रगतिलाई दिएर काम गर्न आवश्यक रहेको बताउनुभयो।
यहाँहरूले सबभन्दा पहिलो प्राथमिकता बैंकको क्षमता, बैंकको सामर्थ्य, बैंकको प्रतिष्ठा, बैंकको इज्जतलाई पहिलो कार्यसूची बनाउनु पर्दछ। बैंक सबल भयो, बैंक प्रभावकारी भयो, बैंकको इज्जत माथि उठ्यो भनेदेखि समस्त कर्मचारीहरूको इज्जत माथि उठ्छ, त्यसमा हरेकले सेभिङ गर्न पाउँछ। बैंकको प्रतिष्ठा कमजोर भयो, बैंकको पर्फर्मेन्स कमजोर भयो भनेदेखि त्यसको अब्जर्भ सबैलाई बाँडिन पुग्छ। त्यस कारणले पहिलो प्राथमिकता यहाँहरूले बैंकको उन्नति प्रगतिलाई पहिलो प्राथमिकता दिनुपर्छ।
उपप्रधानमन्त्री पौडेलले व्यवस्थापन र कर्मचारीका बीचमा राम्रो सम्बन्ध नहुँदा कतिपय संस्थाहरूले अपेक्षित प्रगति गर्न नसकेको बताउनुभयो। त्यस्तै बैंकको डिपोजिटको अनुपात चिन्ताको विषय रहेको पनि बताउनु भएको छ। कार्यक्रममा नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले अर्थतन्त्रका सूचकहरू समग्रमा राम्रो रहेको बताउनु भएको छ। उहाँले पछिल्लो समय बाढी पहिरोका कारण निकै ठूलो असर परे पनि राष्ट्र बैंक बाह्य क्षेत्रमा सबल रहेको बताउनु भएको छ। उहाँले बैंकिङ प्रणालीमा तरलता राम्रो रहेको र बैंकहरू वेल क्यापिटलाइज रहेको दावी गर्दै बैंकको ऋण नतिर्न उक्साउने अराजक गतिविधिहरूको कारणले अर्थतन्त्रमा केही स्लो डाउन भएको दावी पनि गर्नुभयो।
अर्थतन्त्र समग्र रूपमा अर्थतन्त्रका फन्डामेन्टल्सहरू अत्यन्तै राम्रा देखिन्छन्, राम्रा छन् हैन। हामी बाह्य क्षेत्रमा सबल छौँ। इन्फ्लेसन पनि धेरै हदसम्म कन्टेन्ट भएको छ। पछिल्लो महिनाको चाहिँ हामीलाई अलिकति बाढी पहिरोको निकै ठुलो असर हामीलाई परेको हामीले देख्यौँ, जसको फलस्वरूप फुडतिरको खाद्य पेय पदार्थतिरको इन्फ्लेसन अलिक बेसी बढेको छ। तर पनि औसतमा अहिलेसम्म नेपाल राष्ट्र बैंकले राखेको जुन लक्ष्य छ त्यो भित्रै इन्फ्लेसन बसेको अवस्था छ। ब्याङ्किङ सिस्टममा एकदमै तरलता राम्रो छ, ब्याङ्कहरू वेल क्यापिटलाइज छन्, भला अलिकति स्ट्रेस प्रफिटमा छ, रिकभरीमा छ, त्यो हामीले स्पष्ट रूपमा देखेका छौँ। रिकभरीमा भइरहेको स्ट्रेस दुई किसिमबाट गाइडेड छ। यहाँहरू सबैलाई धेरैजसो साथीभाइहरू खटिराख्नु भएको छ, यहाँहरूलाई थाहा छ। एउटा चाहिँ अर्थतन्त्रमा अलिकति स्लो डाउन भएको असर हामी देख्छौँ भने अर्को चाहिँ अघि पनि यहाँ युनियनको साथीहरूले पनि उठाउनुभयो, एक खालको अराजक गतिविधि हुने र यो ब्याङ्कको ऋण नतिर्नलाई उक्साउने अराजक गतिविधिहरूको असर पनि धेरै ठाउँमा छ।
त्यस्तै गभर्नर अधिकारीले बैंकिङ प्रणालीमा अराजकताको असरले दीर्घकालसम्म अर्थतन्त्रलाई असर पार्ने जिकिर पनि गर्नुभएको छ। पूर्व बैंकर अनलराज भट्टराईले बैंकहरूमा बढ्दै गएको खराब कर्जाको समस्या समाधानका लागि प्रोभिजन र खराब कर्जा छुट्याएर हेर्नु आवश्यक रहेको बताउनु भएको छ। सोमबार नेपाल आर्थिक पत्रकार संघ नाफिसले आयोजना गरेको नाफिस संवादमा बोल्दै पूर्व बैंकर्स भट्टराईले बैंकले नोक्सानी व्यवस्थापनका लागि छुट्याउने प्रोभिजन र खराब कर्जालाई छुट्टै रूपमा हेर्ने नीति आवश्यक रहेको बताउनु भएको छ। उहाँले बैंकले नोक्सानी व्यवस्थापनको लागि छुट्याउने प्रोभिजन र खराब कर्जालाई एउटै रूपमा हेर्दा मुलुकको अर्थतन्त्र र बैंकहरूमा समस्या आएको बताउनु भएको हो। उहाँले बैंकहरूको अहिलेसम्मको अवस्था हेर्दा 8% खराब कर्जा पुग्ने देखिएको दावी पनि गर्नुभएको छ। उहाँले बैंकहरूको निष्क्रिय कर्जा बढ्दै जाँदा कर्जा नोक्सानी व्यवस्थामा चालु आर्थिक वर्षको दोस्रो त्रैमाससम्ममा 24 अर्ब 67 करोड 71 लाख रुपैयाँ पुगेको बताउनु भएको छ। उहाँले बैंकहरूले कर्जा नोक्सानी व्यवस्थाको लागि रकम छुट्याउँदा नाफामा कमी आएको बताउनुभयो। उहाँले बैंकहरूले तत्कालको अवस्थामा सेयर लगानीकर्ताहरूलाई लाभांश दिन नसक्ने अवस्था रहेको पनि बताउनुभयो।
प्रोभिजनिङ र खराब कर्जाको अब हामीले त्यहाँनिर छुटाउन सक्यौँ भने, त्यो लिङ्कलाई हामीले ब्रेक गर्न सक्यौँ भने हामी इकोनोमीमा अहिले जुन देखिएको समस्या 8%को हाराहारीमा खराब कर्जा पुग्न सक्ने देखिएको समस्यालाई हामी के गर्छौँ, त्यसलाई निराकरण गर्न सक्छौँ। 8% पुग्छ होला मान 8% खराब कर्जा पुग्यो भने, तर प्रोभिजनिङ के गर्ने त? सबै कर्जा सबै प्रोभिजनिङ भने के भने ब्याङ्कले कुनै बेलामा दिएको ऋणलाई उसले चाहिँ नि असुली गर्न नसक्ने अवस्था राखियो भयो भने उसले चाहिँ के गर्नु पर्यो, 100% प्रफिट एन्ड लस एकाउन्टमा खर्च लेख्नु पर्यो।
पूर्व बैंकर भट्टराईले कर्णाली बैंकको 42% खराब कर्जा देखिनु नियामक निकायको कमजोरी देखिएको आरोप पनि लगाउनुभयो। उहाँले घर जग्गा धितो 66% रहेकाले केही सुरक्षित देखिएको दावी पनि गर्नुभएको छ। त्यस्तै उहाँले बैंकहरूमा तरलता थुप्रिएर बसेको तर बैंकले ऋण दिन र ऋणीले ऋण लिन नचाहेको अवस्था रहेकाले मुलुक क्रेडिट क्रन्चमा रहेको पनि स्पष्ट पार्नुभयो। सोमबार मात्रै सार्वजनिक भएको तथ्याङ्क अनुसार बैंकहरूको आम्दानीको मुख्य स्रोत खुद ब्याज आम्दानीमा कमी आउँदा नाफामा गिरावट देखिएको छ।
गत वर्षको दोस्रो त्रैमासको तुलनामा बैंकहरूको खुद ब्याज आम्दानी 3.71% घटेको छ। गत आर्थिक वर्षको दोस्रो त्रैमासमा 96 अर्ब 56 करोड 59 लाख रहेको खुद ब्याज आम्दानी चालु आर्थिक वर्षको दोस्रो त्रैमासमा 92 अर्ब 97 करोड 96 लाखमा झरेको हो। आम्दानी नै घट्दा बैंकहरूको नाफा समेत घटेको छ। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले सरकारले ल्याउँदै गरेको कृषि विधेयकमा कृषिको जैविक विविधताको विषयलाई महत्वका साथ उठाउनु पर्नेमा जोड दिनुभएको छ। सोमबार काठमाडौँमा तेस्रो राष्ट्रिय जैविक विविधता सप्ताह 2081 को समापन समारोहलाई सम्बोधन गर्दै कंग्रेस महामन्त्री थापाले सरकारले अहिले कृषि विधेयक ल्याउन लागेको र कृषिको जैविक विविधताको विषय ऐनमा समेट्ने कुरा अहिले मौकाको रूपमा रहेको बताउनुभयो। उहाँले कृषि विधेयकमा अहिले मन्त्रालयले काम गरिरहेको उल्लेख गर्दै माघको 20 गतेसम्म संसदमा दर्ता गर्ने तयारी रहेको जानकारी पनि गराउनु भएको छ। उहाँले अहिलेसम्म कृषि अन्तर्गत दर्जनौं कानूनहरू बनाए पनि मूल कानून बनाउन नसकेकाले अब बन्ने कानून कृषिको मूल कानून हुने स्पष्ट पार्दै कृषिको मूल कानून बनाउन नसक्दा कृषिले गति लिन नसकेको जिकिर पनि गर्नुभयो। उहाँले रैथाने बिउ बिजन उत्पादन, जैविक विविधताको संरक्षणलाई विधेयकमा महत्वपूर्ण रूपमा हेर्नुपर्ने पनि बताउनु भएको छ।
अहिलेसम्म कृषि अन्तर्गत हामीले दर्जनौँ कानुनहरू बनाए तापनि यसको मूल कानुन हामीले अहिलेसम्म बनाएनौँ, जसको कारणले गर्दाखेरि हाम्रो नेपालको एग्रिकल्चरको डिरेक्सन कुन हुने भन्ने सन्दर्भमा चाहिँ जुन गति हामीले समात्नुपर्ने थियो, जुन लय हामीले समात्नुपर्ने थियो, त्यो ठाउँमा हाम्रा केही ग्यापहरू छन्। त्यसैले कृषि मन्त्रालयले बनाउँदै गरेको कृषि विधेयक चाहिँ हाम्रो लागि एउटा महत्त्वपूर्ण एउटा दस्तावेज बन्न सक्छ। अहिले मन्त्रालयले गरिरहेको कामको सन्दर्भमा खास गरिकन रैथाने यो बिउ बिजन, यस्तै गरी हाम्रो उत्पादन, खास यो सबै जोडिन्छ हाम्रो जैविक विविधताको संरक्षणसँग जोडिन्छ। कृषि जैविक विविधताको संरक्षण चाहिँ हाम्रो कृषिको मूल आधार बन्छ कि बन्दैन भन्ने कुरा यो कानुनले टुङ्ग्याउँछ। त्यसैले एउटा अवसर आएको छ, यसमा हामीहरू पनि काम गरिरहेका छौँ।
त्यस्तै कांग्रेस महामन्त्री थापाले जलवायु परिवर्तनसँग जोडिएका विषयहरू महत्वका साथ उठाइएको तर कृषि जैविक विविधताको विषय महत्वपूर्ण बन्न नसकेको भन्दै असन्तुष्टि समेत व्यक्त गर्नुभयो। विचाराधीन विधेयकहरू संसदको आउँदो अधिवेशनमा संसदमा दर्ता गर्ने गृह कार्यसहित संसदीय समितिहरूले काम गरिरहँदा सम्बन्धित मन्त्रीहरू छलफलमै सहभागी नहुने प्रवृत्ति बढेको छ। आफ्नै मन्त्रालयसँग सम्बन्धित विधेयकमा छलफल हुने विषयमा पनि मन्त्रीहरू कमै सहभागी हुने गरेको पाइएको छ। विधेयक निर्माणका सवालमा मन्त्री आफैले छुट्टै औपचारिक तथा अनौपचारिक रूपमा बहस छलफल गर्नुपर्ने भए पनि त्यसो हुन नसकेको सत्तापक्षकै सांसदहरूको आरोप रहेको छ। त्यसमा पनि अझै कानून निर्माणको प्रक्रियामा स्वार्थ समूह हावी हुने गरेको पनि उनीहरूको आरोप रहेको छ। प्रस्तुत छ यसै सन्दर्भमा नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौला र नेपाली कंग्रेसका प्रमुख सचेतक श्याम घिमिरेसँग गरिएको छोटो कुराकानी।
साधारणतया कतिपय विधेयकहरू अलिक पहिलादेखि दर्ता भएका संशोधन विधेयकका रूपमा आएका विधेयकहरूमा मान्य सदस्यहरूको संशोधनका ती फिडब्याकहरू, ओपिनियनहरू, केही स्टेक होल्डरको ओपिनियनको आधारमा हामी क्रमशः त्यसलाई सहजीकरण गरिरहेका छौँ। विशेष गरी शिक्षा विधेयक र सङ्घीय निजामती विधेयकमा चाहिँ पार्टीका पोलिटिकल लिडरसिपको पनि कतिपय यसमा ओपिनियनहरू आवश्यक छ। त्यसकारण संसदको दायराभन्दा बाहिरबाट पनि कतिपय फिडब्याकहरू चाहिनुपर्ने, कतिपय स्टेक होल्डर र चाहिँ त्यसमा जोडिएका कतिपय एक्सपर्टहरूसँग पनि हामीले अलिक बसेर हामीले फराकिलो काम गर्नुपर्ने, त्यो कामका लागि पनि सहजीकरण गरेर हामीले केही एउटा मेकानिजम पनि भन्न खोज्यौँ। किनभने अहिले कोलिसनको गभर्मेन्ट छ, कोलिसन गभर्मेन्ट भएको कारणले गर्दा त्यसमा पनि एमाले काङ्ग्रेसको नेतृत्वमा सरकार भएको, दुई ठुला मेजर पार्टीहरू, उनीहरूको उपस्थितिमा सरकार बनेको, त्यो सरकार भनेको संसदमा पनि मेजोरिटी हुन्छ, किनभने पार्लियामेन्ट्री कमिटी त्यो मेजोरिटी हुने भयो समितिमा पनि। उहाँहरूको उपस्थिति भएको बेलामा चाहिँ विधेयकहरूमा एकदम चाहिँ त्यसले काम चाहिँ प्रभावकारी ढङ्गले नहुने अवस्था चाहिँ नहोस्, त्यस्तो वातावरण नबनोस् भन्नका लागि हामीले कामहरू वर्कआउट गर्न खोज्यौँ। त्यसमा मुख्यतया हाम्रो अभ्यास के देख्यौँ अहिले बिचमा भने पहिला कहिलेकाहीँ बैठक नबस्ने, बैठक बस्ने कुराको निरन्तरतालाई हामीले भन्यौँ। बैठक निरन्तरता हुने तर सांसदको अनुपस्थिति हुने कुरा भयो। त्यसको सांसदको चाहिँ अहिले कोरम पुगेन भनेर प्रश्न सिर्जना हुने स्थिति छैन, बैठक भएन भन्ने पनि प्रश्न सिर्जना हुने स्थिति छैन। त्यस कारण त्यो कुराको निरन्तरता भएको छ। विधेयकहरूमा नियमित छलफलको पाटोहरू हामीले चलाइरहेका छौँ, त्यसले केही न केही अलिकति माइलेज लिएको छ। तर एउटा के देख्यौँ भने संसदले मात्रै कानुन निर्माणमा भूमिका खेल्यो, खेलेको सरी खेलेन भनेर चाहिँ कहिलेकाहीँ टिप्पणी बाहिर हुने गर्छ। सामान्यतया मैले के अभ्यास के हेरिराखेको छु भने यसमा सरकारले संसदमा विधेयक दर्ता गरिदिन्छ, तर सांसदहरूले त्यसलाई कानुन बनाएर पठाइन्छ भन्ने ढङ्गबाट मात्रै सरकारले बुझ्नु हुँदैन। पछिल्लो चरणमा सरकारका मन्त्रीहरू, विशेष गरी विभागीय मन्त्रीहरू, जुन मन्त्रालय मार्फतबाट विधेयकहरू आएका छन् ती मन्त्रीहरूले आवश्यक समय नदिने, आवश्यक समन्वय र संयोजन नगर्ने कारणले गर्दा पनि विधेयकहरूमा प्रभावकारी छलफल भएर निष्कर्ष आउनका लागि सहजता बनेको छैन।
विधेयकको छलफल र विधेयकलाई टुङ्ग्याउने प्रक्रियामा ढिलाइ भइरहेको छ, सत्य कुरा हो। यसमा दबाब समूहहरूको भूमिका पनि ठुलो छ यो लम्ब्याउनमा। र हामी राजनीतिक कर्मीहरू तथा सांसदहरू चाहिँ निर्णयमा पुग्ने प्रक्रियामा हामीले पनि ढिलाइ गरिरहेका छौँ। हामी दुविधामा बसिराख्ने हामीमा पनि त्यो प्रचलन चाहिँ देखिएको छ। त्यसले गर्दाखेरि समस्या उत्पन्न भएको हो। तर हामीलाई जब बाध्यता सिर्जना हुन्छ, नेपालीहरूको एउटा प्रचलन पनि छ, अन्तिम अवस्थामा रातारात काम गर्ने चाहिँ हामी कहाँ प्रचलन पनि छ। त्यसले गर्दाखेरि हामी एउटा नियमावली पनि संशोधन गर्ने तर्खरमा छौँ। संसदको नियमावली संशोधन गरेर कति दिनभित्रमा समितिले टुङ्ग्याइसक्नुपर्ने हो, संसदीय समितिले टुङ्ग्याउनु पर्ने डेट र नटुङ्ग्याए के हुन्छ भन्ने विषयमा पनि हामी एउटा निर्णयमा पुग्दैछौँ। राष्ट्रिय सभाको जहाँसम्म कुरा छ, उनीहरूले 60 दिनभित्रमा उनीहरूले कुनै पनि विधेयकलाई टुङ्ग्याउनै पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि उनीहरूको एउटा समय सीमा छ, उनीहरूले त टुङ्ग्याउँछन्। तर हाम्रो समय सीमा, प्रतिनिधि सभाको समय सीमा नभएको हुनाले चाहिँ यो ढिलाइ भइरहेको हो। र तपाईँले भनेको कुरा जायज हुन्। 76 सालदेखिका विधेयकहरू अहिले भर्खरै पारित भएको छ। अहिले त्यो एउटा चाहिँ भर्खरै निर्णयमा पुगेको छ यो भ्रष्टाचार सम्बन्धी विधेयक, जुन 76 सालमा चाहिँ दर्ता भएको रहेछ। भनेपछि यस्ता कुराहरू चाहिँ तपाईँलाई चाहिँ थुप्रै बाक्लै देखिन थाले। 80 सालमा दर्ता भएका विधेयकहरू त थुप्रै छन्। लगभग तपाईँलाई 15वटा मध्ये 10वटा विधेयकहरू त 80 सालमा दर्ता भएका रहेछन्, 5वटा जति विधेयक 81 सालमा दर्ता भएका छन्। 81 सालमा दर्ता भएको पनि एक वर्ष हुन लाग्यो। भनेपछि त यी सब कुराहरूले गर्दाखेरि हामीले एउटा समय सीमा नतोक्दाखेरि चाहिँ गाह्रो पर्ने स्थिति देख्दैछौँ। कानुन निर्माणको प्रक्रिया चाहिँ अत्यन्त ढिलाइ हुने स्थितिमा हामीले पुग्दै गरेको देखेका छौँ। त्यसले गर्दाखेरि चाहिँ त्यसलाई द्रुततर गतिले अगाडि बढाउनको लागि एउटा समय सीमा नै तोकेर नियमावली नै परिवर्तन गरेर जानुपर्छ भन्नेमा पनि हामी लागेका छौँ।
सरकारले संसदको हिउँदे अधिवेशन यही माघ 18बाट बोलाउने निर्णय गरेको छ। संसदको हिउँदे अधिवेशन बोलाउन ढिलाइ भएको भन्दै विपक्षी दलहरूले विरोध जनाइरहेको बेला सोमबार बसेको मन्त्री परिषदको बैठकले अधिवेशन आह्वान सम्बन्धी सिफारिस अनुमोदनका लागि राष्ट्रपति समक्ष पठाउने निर्णय गरेको हो। संसद अधिवेशन अन्त्य र आह्वान सरकारको सिफारिसमा राष्ट्रपतिले गर्ने संवैधानिक व्यवस्था छ। वर्षीय अधिवेशन गत भदौ 31 गते अन्त्य भएको थियो। हिउँदे अधिवेशन विधेयक अधिवेशनको रूपमा लिइने गरिन्छ। साताको दोस्रो दिन पनि शेयर बजारमा सुधार देखिएको छ। अघिल्लो दिन 12.58 अङ्कको वृद्धि आएसँगै शेयर बजार मापन गर्ने नेप्से परिसूचकमा सोमबार पनि 6.78 अङ्कको वृद्धि आएको हो। आजको वृद्धिसँगै नेप्से परिसूचक 2607.99 अङ्कमा उक्लिएको हो। यस दिन वाणिज्य बैंक, विकास बैंक, वित्त, जलविद्युत र लघुवित्त बाहेकका समूहले समग्र परिसूचकमा सुधार आएको हो। वित्त समूहको परिसूचक भने सबैभन्दा धेरै 2.54%ले घटेको छ। यता अन्य समूहको परिसूचक 2.13%ले बढेको छ। त्यस्तै व्यापार समूहको परिसूचक 1% भन्दा धेरैले बढ्दा बाँकी बढेका समूहको परिसूचक पनि 1% भन्दा कमले बढेका छन्। आज नेप्से परिसूचकसँगै कारोबार रकममा पनि सामान्य वृद्धि देखिएको छ। दिनभर कुल 311 कम्पनीको 1,36,77,000 किता सेयर 6 अर्ब 57 करोड 4 लाख रुपैयाँ बराबरमा किनबेच भएको छ। अघिल्लो दिन 1,29,82,000 किता सेयर 6 अर्ब 25 करोड 72 लाख रुपैयाँ बराबरमा किनबेच भएको थियो। कारोबार रकमको आधारमा आज रिभलफल पावर लिमिटेड अग्रस्थानमा छ। कम्पनीको 24 करोड रुपैयाँ बराबरको सेयर किनबेच भएको छ। आज बढेको बजारमा मानसी लघुवित्त वित्तीय संस्थाका लगानीकर्ताहरूले सबैभन्दा धेरै 9.05%ले कमाएका छन् भने विन नेपाल लघुवित्त वित्तीय संस्था, सुपरमादी हाइड्रो पावर र भूगोल इनर्जी डेभलपमेन्ट कम्पनीका लगानीकर्ताहरूले 10%ले गुमाएका छन्। त्यस्तै 10% एनआइसी एसिया डिभेन्चर 2085-86का लगानीकर्ताहरूले पनि सर्किट लेभलमा गुमाएका छन्।
प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय हितलाई तिलाञ्जली दिएर सत्तामा जाने काममा एमाले नलाग्ने स्पष्ट पार्नु भएको छ। सोमबार काठमाडौँमा नेकपा एमाले परराष्ट्र मामिला विभागद्वारा आयोजित नेपालमा परराष्ट्र नीतिबारे संवाद कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले नेपालले आफ्नो भू अवस्थालाई नबिर्सिएको र भू राजनीतिका नाममा सत्ता स्वार्थमा जाने, सत्ता प्राप्ति वा सत्तामा रहनका लागि जुनसुकै पनि निर्णय गर्ने काम एमाले नगर्ने बताउनु भएको हो। उहाँले राष्ट्रिय हितलाई तिलाञ्जली दिन तयार हुने जस्ता स्तरहीन अनैतिक कामहरू एमाले नगर्ने भन्दै भू राजनीतिलाई अपजस लगाउनु भनेको आफ्नो कायरतालाई लुकाउनु भएको जिकिर पनि गर्नुभएको छ। उहाँले राष्ट्रिय हितमा अडान लिन सक्नुपर्ने पनि बताउनुभयो।
अब हाम्रो भू राजनीतिको कुरा गरिरहँदा राष्ट्रिय हितमा अडान नलिने अनि भू राजनीति भनेर भू राजनीतिलाई अपजस लगाएर आफ्नो कायरतालाई लुकाउने भू राजनीति होइन। भू राजनीति भनेको सावधानी साथ, सन्तुलित र दृढताका साथ राष्ट्रिय हितको रक्षा गर्न चनाखो हुनु र राष्ट्रिय हितको रक्षा गर्नु हो भू राजनीति भनेको। भू राजनीतिको अवस्था अनुसार, परिस्थिति अनुसार आफ्ना राष्ट्रिय हितहरूको रक्षा गर्नु भू राजनीति। भू राजनीतिका नाममा राष्ट्रिय हितको रक्षा नगर्नु अनि स्वाभिमान विरुद्धका नीति लिनु, राष्ट्रिय हित विपरीतका कदमहरू चाल्नु भू राजनीति वा भू राजनीतिक बाध्यता होइन।
प्रधानमन्त्री ओलीले नेपालले आफ्ना छिमेकी मित्र राष्ट्रहरूसँग खुलस्त मित्रतापूर्ण ढंगले आफ्ना तर्क राख्नुपर्ने भन्दै असंलग्न परराष्ट्र नीतिमा अडिग रहेको पनि स्पष्ट पार्नु भएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। नेपालबाट तेस्रो मुलुकमा हुने निर्यातमा 31.78 प्रतिशतको वृद्धि, कुल व्यापार घाटा 7 खर्ब 23 अर्ब रुपैयाँ पुग्यो। अधिक तरलता दबावले बैंकहरुको समग्र नाफामा कमी, कर्जा नोक्सानी व्यवस्थाको लागि रकम छुट्याउँदा कमी आएको बैंकर्सको दावी, खराब कर्जा 8 प्रतिशतसम्म पुग्ने भनाई। र मन्त्रीहरू औपचारिक कार्यक्रममा अल्झिँदा विधेयकमाथिको छलफल सुस्त भएको सत्तारूढ सांसदहरूको स्वीकारोक्ति, कानून निर्माणको प्रक्रियामा स्वार्थ समूह हाबी हुने गरेको दावी। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्। नमस्कार।